नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर हामी काठमाडौँ महानगरपालिकाद्वारा यो स्वास्थ्य सचेतना तथा स्क्रिनिङ कार्यक्रम जुन महिनाभरि नै सञ्चालन भएको छ, यतिखेर चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को यो तलपट्टि छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, मेरो नाम सृजना पाठक, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्वास्थ्य प्रमुखको रूपमा कार्यरत छु।
हजुर, महिनाभरि भनेर लेख्नु भएको छ, कहाँ कहाँ गरिसक्नुभयो यो स्वास्थ्य परीक्षण?
हजुर, आज यो हाम्रो फर्स्ट दिनै, पहिलो दिनै हामीले वडा कार्यालयबाट नै स्टार्ट गरिरहेछौँ। आज हाम्रो अब हामीले चाहिँ यो हप्ता 8 पटक चाहिँ हामीले चाहिँ महानगरपालिका 32 वटा भित्रमा नै गर्नेछौँ। त्यसमा चाहिँ हाम्रो वडा नम्बर 3 मा चाहिँ अहिले पहिलो दिनै हो यो।
सबै ठाउँमा चाहिँ वडाकै यसरी नै वडाको तलपट्टि गरिने हो कि निश्चित ठाउँ तोकिनु भएको छ कि कसरी गर्नु भएको छ?
हजुर, हाम्रो वडा नम्बर 3 मा आज चाहिँ हाम्रो वडामै छ भने अब हामीले चाहिँ हाम्रो यो चाहिँ मङ्गलबार र चाहिँ बिहिबारको दिनमा चाहिँ तोकेका छौँ हप्तामा चाहिँ। त्यसमा चाहिँ हामीले पहिलो दिन चाहिँ अब आज मङ्गलबार चाहिँ वडा कार्यालयमा स्टार्ट गर्छौँ भने भोलि चाहिँ हामीले मेट्रो हस्पिटल अगाडि चाहिँ हाम्रो स्थान चाहिँ छ।
एउटा वडामा चाहिँ दुई ठाउँमा गर्नुहुन्छ?
एक हप्तामा चाहिँ दुई पटक गर्छौँ होइन। यो ठाउँ स्थान स्थान परिवर्तन हुन्छ, टोल टोललाई चाहिँ हामीले समावेश गरेर एक ठाउँमा चाहिँ कार्यक्रम सञ्चालन गर्छौँ।
जस्तो नसर्ने रोगमा चाहिँ के के रोगहरूको टेस्ट गर्नुभएको छ यहाँ चाहिँ?
हामीले चाहिँ प्रेसर, सुगरको र अनि हामीले चाहिँ त्यसमा के आउँछ रिपोर्ट, त्यसपछि हामीले स्वास्थ्य संस्था सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा चाहिँ युरिन टेस्ट गर्ने, अनि त्यहाँ डक्टर पनि हुनुहुन्छ, अनि त्यहीँबाट हामीले प्रेसरको र सुगरको औषधि पनि दिने छ हाम्रो यसमा
जस्तो यो चाहिँ यो औषधि फ्रीमा पाइन्छ कि त्यहाँ चाहिँ किन्नुपर्छ?
हजुर, हाम्रो यो काठमाडौँ महानगरपालिकाको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा चाहिँ डक्टर सहितकै फ्रीमा चाहिँ प्रेसर र सुगरको औषधि निःशुल्क उपलब्ध छ।
हजुर, सम्पूर्ण काठमाडौँ महानगरपालिकाभित्र बसोबास गर्ने आमवासीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो काठमाडौँ महानगरपालिकाभित्रमा सहरी स्वास्थ्य प्रवर्धन 32 वटामै छन्। त्यसमा डक्टरहरू पनि हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ। हजुरहरू चाहिँ एकपटक आएर हाम्रो सबै अहिले ल्याबदेखि थेरापी होइन सबै सञ्चालन भइरहेको छ। हाम्रो वडा नम्बर 3 मा पनि सबै डक्टर सहितकै सेवा उपलब्ध छ। त्यसमा चाहिँ हामीले नियमित सबै गर्छौँ भने ओपिडी सहित त्यसमा चाहिँ हामीले अब हामीले चाहिँ ल्याब सञ्चालन गर्दैछौँ अनि थेरापी पनि सञ्चालन गर्दैछौँ। हाम्रो औषधि पनि निःशुल्क सम्पूर्णको पाइन्छ।
जस्तो अहिले यहाँ तपाईँहरू टिमै आउनु भएको छ, कतिजना आउनु भएको छ? यो टिम एक ठाउँमा मात्रै हो कि अर्को ठाउँमा पनि भइरहेछ?
अब हाम्रो स्टार्ट आजदेखि हो। हाम्रो चाहिँ यो नसर्ने रोगको कार्यक्रम भएको हुँदा यो नसर्ने रोगमा तालिम प्राप्त स्वास्थ्यकर्मी सहित हामी दुईजना स्वास्थ्यकर्मी प्लस दुईजना महिला स्वयंसेविकाले लिएर चाहिँ यो कार्यक्रममा हिँडिरहेछौँ।
हजुर, अत्यन्तै राम्रो कामको सुरुवात गर्नुभएको छ। यहाँको कार्य सफलताको शुभकामना दिँदै धेरै धेरै धन्यवाद छ।
हस्, thank you हजुरहरूलाई पनि।